हजुर, भ्लग्सको बारेमा के भन्नु चाहनुहुन्छ तपाईँ?
अब भ्लग्सको बारेमा त म के के भन्छु, अब भाइको एकदमै अब मिस्टर गोर्खा है, आसिफ अफिसियल चाहिँ एकदमै राम्रो छ। भाइको एउटा क्रिएटिभिटी चाहिँ राम्रो हुन्छ। भाइले अब धेरै त्यो हाम्रो सोचदेखि बाहिर सोचेर बनाएको हुन्छ। साउन्डहरूको ब्यालेन्सिङ पनि एकदमै राम्रो हुन्छ। अनि भाइले त्यो जुन चाहिँ नेचुरल प्राकृतिक जुन चाहिँ हाम्रो दृश्यहरू छ एकदमै राम्रो कभर गरेको हुन्छ। अनि त्यसलाई त्यो न्याय दिएको हुन्छ है। अनि भाइले त्यो जुन चाहिँ अब शब्दहरू चलाउँछ अनि ठिक ठाउँमा ठिक कुराहरूको जुन चाहिँ हुनुपर्ने त्यो चाहिँ ब्यालेन्स, त्यसको चाहिँ अब तोलमोल चाहिँ एकदम मिलाएको हुन्छ। म त यही दिन्छु अब भाइको एकदम यो च्यानललाई चाहिँ अब लाइक गरिदिउँ, सेयर गरिदिउँ है।
धन्यवाद,
किनभने अब मसिनो मसिनो यस्तै कुराहरूबाट हामीले उठाएर लानुपर्छ। आज धेरै भ्लगर्सहरूले होइन मसिनो मसिनो कुराबाट उठेर गएको छ र धेरै राम्रो गरेर जाँदैछ। र भाइको अब यो च्यानललाई पनि हामीले सबैले लाइक गरेर सेयर गरेर होइन ज्यादा मात्रामा हामी सब्सक्राइबर भइदिएर हाम्रै मान्छेलाई अगाडि उठाएर चाहिँ हामीले हाम्रो परिचय बनाउनुपर्छ। यस्तैबाट म शुभकामना दिन्छु।
धेरै धेरै धन्यवाद यति धेरै माया अनि यति धेरै उपदेश प्रतिक्रिया दिनुभएकोमा। नमस्ते सम्पूर्णमा, अनि स्वागत गर्दछु हजुर सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। अनि आज भने चाहिँ हामी साथीहरू मिलेर चाहिँ मोमो खाने प्लान गरेको छौँ। अनि अहिले चाहिँ समय साँझको 6 बजिरहेको छ। अनि म चाहिँ यहाँ हाम्रो गन्ती लाइनको पिङ डाँडामा आइरहेको छु। हाम्रो आजको मोमो पार्टी चाहिँ हाम्रो आदरणीय दाजु अधिर राईको घरमा हुनेछ हो। अनि हेर्दै जानुहोस् होला हाम्रो भ्लग्स के कस्तो हुन्छ। अनि हाम्रो दाले चाहिँ यहाँ सुँगुरलाई चारो हाल्नु हुँदैछ। गाउँले जीवन यस्तै छ। सुँगुर बिमार छ क्या हौ? त्यो चाहिँ कहाँबाट आएको?
म बतासे।
म चाहिँ अब हाम्रो मोमो बनाउने साथीहरू भएकोमा गइरहेको छु। हजुर छैन, उपर गएको होला। यो चाहिँ हाम्रो आदरणीय दाजु अधिर राईको घर हो। यहाँ चाहिँ दुईजना के अरे के अरे तैँले?
हजुरको भ्लगमा म यस्तो उपस्थित भएर आउँछु। हजुरको भ्लगलाई लाइक, सेयर, कमेन्ट गर्नुहोस् होला।
हजुरले चाहिँ प्याज काट्नु भएको?
मोमोको लागि काट्नु पऱ्यो। किमा चाहिँ एकछिनबाट हुन्छ।
यहाँ चाहिँ अपरेसन थिएटर हो। यहाँ चाहिँ चिकनको अपरेसन गर्दैछ यहाँ चाहिँ। यस्तो मिन काट्नु तिमीले कहाँ सिकेको? यस्तो मिन काट्नु
ल ठिकै छ, म अलिकति भात बजाउँछु ल।
किन बाहिर जानु थाक्छैन अरे?
थाक्छिन नि हौ, मिटिङ गएको थिएँ कि फेरि फाक्सै बनाएको छु नि त।
थाक्छ तिमी खाँदैनौ होइन?
अब एकदम भोग्यो हो नि फाक्साको, फाक्साको चाहिँ म भोग्यो कि। चिया बनाइरहेको छु भाइ खानु।
हाम्रो मेन सेफ मोमोको
Hello hello hello.
भर्खर आइपुग्नु भयो है।
Thank you, thank you,
उहाँ चाहिँ धेरै टाढो भएर चाहिँ गाडी हतपत पाउँदैन कि, त्यो भएर चाहिँ गाडी रिजर्भ गरेर आएको अरे उहाँ चाहिँ।
thank you, thank you. कस्तो बनाउँछ बेटा?
फर्सी र के थाक्छ?
टाइपो हो कि
होइन, फर्सी फर्सी र बिँ हो।
मोमो हो?
ए
होइन है, अब बोल त त्यहीँ रहेछ, बोलै त
ल इन्जोय गर। आउनु साथ हाम्रो सेफले चाहिँ काम गर्न थालिहाल्यो।
बोलै त्यही हो।
उहाँलाई चाहिँ बस्नु ट्याक्कै मन लाग्दैन, बस्नै मन लाग्दैन। कोही बेला घरि पनि काम अलिक कम कम्ती भयो भने रिसाइहाल्छ।
है, बोल कहाँ छ बेटा? उतापट्टि हेर।
सुन काका, माथिको टाढो कति हुँदैछ दुई ब्याग हुँदैछ?
जे होस् यसले एन्डिङै दिँदो रहेछ सबै कुरामा।
जस्तो लाग्छ है।
हुन्छ होला, प्याजको मात्रै हुन्छ। नकाट, प्याजको मात्रै हुन्छ भाइ।
लक्ष्मण दाजु आएन है मिटिङमा?
आयो।
है है।
उहाँले चाहिँ
ए बनाउनेहरूको नाम
बनाउने मात्रै हाल्नुपर्छ झन्।
ए ती भन्दा के बसेछ त्यो त?
होइन नि, बनाएको छैन।
तेल खाँदैन भयो।
ल लाइट गयो भने
त्यहीँ
काटेको
टाटा हुन्छ अरे 100 कति
कहाँ हो?
फिलहाल चाहिँ हाम्रो मोमोको कार्यक्रम चाहिँ लाइट नभएर चाहिँ अलिकति
160हरू पर्छ।
बिहान गरेकै खेला।
हरेस लाग्दैन भइरहेछ होइन। मोमो चाहिँ उहाँको लागि बनाइदिएको, उहाँ चाहिँ मोमो भनेपछि चाहिँ
1100वटा पिस लेख्यो,
हुरुक्कै जान्छ।
पराठा।
1100 पिस लेख्यो।
बत्ती आयो।
कसले किराले खाइदियो क्या हो?
लाइट
किराले खान्छ त्यो उयो हुन्छ नि।
तेल भएर साह्रै पर्छ बनाउनु।
ठुल्ठुलो बेला कि उयो सानो सानो भएको छ नि।
त्यो बोल्नु चाहिँ गर्दैछ के सोचेको तैँले?
यस्तो हुन्छ।
आम्बो, राष्ट्रपतिले त डरलाग्दो गर्दैछ।
लु
के गर्दैछ?
मासु टोटली बन्द अरे, राष्ट्रपति भवन उयो रहेछ त।
नन भेज।
अँ, कहाँ भेज हौ, प्योर भेज।
ए
4 बजी उठेर चाहिँ राष्ट्रपति भवन।
हाम्रो मोमो चाहिँ यता बनिँदैछ,
सेभिङ ग्यास।
Saving gas
अँ,
यहाँ बनिँदैछ हाम्रो चाहिँ गोर्खे चुलामा।
बनाउनु पर्ने ज्यादा भयो ग्यास सेभिङ।
यो चाहिँ हाम्रो मोमो बनिँदैछ, टाइम लाग्छ। फाइनली मोमो पाकेर पनि यहाँ बच्चाहरूले चाहिँ खान थाल्यो। तिम्रो चाहिँ फेभरेट होइन मोमो?
ए बस, आइज यता बस, छेउमा बस।
कतिवटा खान्छस् एकपल्टमा? 20वटा खान्छस्?
म सबै खिच्देऊ खाँदै गरेको यस्तो पनि हालिदेऊ।
उहाँ चाहिँ अलिक स्लो मोसनको मान्छे हो, उहाँ चाहिँ हटपट भन्ने कहिले हुँदैन। मलाई चाहिँ अहिले दुई थाल खाएर पनि मोमो खाँदैछ।
एक थाल।
मजाले खानुहोस् ल।
ठिकै छ, यसको बदला लिन्छ उसले, यसको बदला एकदमै तुरन्तै लिइहाल्छ सकेर। कस्तो भुलेटीलाई
अघि त त्यसले बोल्दाखेरि नचाकन देख्दो रहेछ त्यसको त।
औ सुप तान न,
त्यो पनि तान्दा हुन्छ है।
भाइ तेरो कपाल त कता कता मात्रै देखेँ त आज त मैले भनेको पुरा झरिसकेको छ है भने
म खिच्दैछु नि त यहाँनिर।
सानो हुँदैन, यहाँ जग्गा खाली उयो हुन्छ।
त ठिकै हुन्छ।
हुन्छ।
होइन, पियादिनु।
नुन हालिहालेको तिमीले?
अँ किन
हाम्रो मोमो रेडी भएर पनि उहाँले त मुखसुख पनि धोएर खाएको होला।
सुप डालिया अन्त
ठिकै छ।
त्यो
अलिकति नुन चाहिँ हाल्नुपर्ने छ। ठिकै छ।
अहिले अचारले कभर गर्छ।
आसिफले कम्ती खान्छ नि त के।
सुप ल्याउनु एउटा।
ल
मलाई चाहिँ ठिकै छ, तिमीहरूलाई
हालिराख्नुपर्छ होला यो मोमो त।
ज्यादा हाल्ने क्या त, तैँले खाएर ज्यादा हाल्ने क्या बिमार भएको।
म उयो नुन त बरु ठिकै खाने त।
तिर्खा लाग्छ भने
अब भाउजू यो मोमो त स्टिममा हालिराखिदिएँ। किन चिसो हुन्छ नि त, हालिराख्नु।
अँ साथी चिसो ठिकै।
अलिकति छ
ल इन्जोय गर्नुहोस् ल।
तर म केही देख्दिनँ।
हस्।
म हाल्छु उयो सुप हालिदिएको एउटा।
स्टार्ट।
के हालिदिनु भएको त्यसलाई त?
यो चाहिँ अलिक
फाइन। हजुरलाई कस्तो लाग्यो?
आम्बो
तपाईँ सेफलाई झन् अब के सोध्नु, उहाँले नै बनाउनु भएको।
Super super.
खाएको 2 मिनटमा फिनिस्ड।
कम्पिटिसन हो नि त।
सेफले पनि खाँदैन।
म चाहिँ अब आउँदो उयोहरूमा चाहिँ के के अरू।
यो न्युटेला पो मिसकट, हामी त मिसकट पऱ्यौँ।
लास्टमा
त्यो लिएको भए हुन्थ्यो त तिम्रो।
यही हो।
भयो भयो न
अब अर्को प्युर त सक्यो न्युटेला
प्योर सक्यो अरे हो, नेक्स्ट टाइमलाई आउँछ।
होइन, त्यही त होइन, हामी चाहिँ त्यो खान्थ्यौँ नि भनेको।
भयो भयो, यही हो। आसी
भयो भयो
खै दुईजना चाहिँ
भयो।
भयो मलाई भयो, यति भयो, मलाई एकदम इनफ भइगयो।
तिमी भएको त्यति नै।
कति छ भ्लगमा मात्रै देखाउँछ।
त्यस मिठो त मिठो भएछ।
होइन यति इनफ। म चाहिँ के भन्नु, स्पिचलेस टेस्ट त अब।
एकदमै मिठो भएछ हौ।
कराउन मिठो लाग्यो।
20वटा जस्तो खायो होला। त्यस त्यो 20वटा थियो नि है।
20वटा ज्यादा नि हौ।
तिमीले कतिवटा खायौ?
27वटा जस्तो खायो।
यसले दुई तिनवटा ढाँट्यो।
विवेकले कतिवटा?
मैले 16-17वटा।
हाम्रो सेफले चाहिँ
से मलाई 27 जान्छ, उसले 27, म पनि 27 हो।
ढाँटिन हो बिचमा, मैले ढाँटिहाल्नु।
हानिला नि।
यसले हाल न भन्दाखेरि नि, हाल भन्दाखेरि चाहिँ यसको थालमा नि 7वटा जस्तो लडिरहेको थियो। उसले
होइन कि
र 20वटा तिमी
27 20 होला एप्रोक्स।
अन्त 20मा त बेसी नै होला हौ, पहिला 15वटा जस्तो हाल्दै थियो होला।
यसले 27 पो भनिहाल्यो त।
हाम्रो त 27 हो होइन ल।
तैँले 32 त हानिस् न त।
होइन, म नरुको त 27 28 त्यस्तै छ। 30 त क्रस हुँदै हुँदैन नि हाम्रो।
तिमीले कति हान्यौ?
27 28 बराबर कि दुईजना बराबर के हो।
मलाई भाउजूले कतिवटा हाल्यो त्यति नै हो नि। भाउजूले कतिवटा थियो?
तिमीले 8-9वटा थियो होला। होइन, तिमीहरू जतिको हाल्दैन नि त।
15-16वटा हुन्छ
ए उसलाई
15वटा सक्दिनँ म, 10-12 त्यति होला।
न उता खिच्नु जाँदै थियौ न, तिम्रो जलाएको छ के पत्ता।
छैन खाइनँ, 10-15 बस, त्यति भयो लिमिट अगायो।
त्यति हालेको थिएँ म।
तर जति पच्छ त्यति नै खानु पऱ्यो नि त होइन।
भोलि सेमी फाइनल छ अन्त खाइराखेको खाँदैन, बिहान खाँदिनँ नि, डाइटिङ गर्छु नि। 16-17।
Finished all.
यतिको चाहिँ यिनीहरू मेन कस्तो हुन्छ त्यहाँ?
लास्ट सर्ट हालिदिनु तपाईँले ल।
ब्यालेन्स
न्युटेलाको न्युटेला सर्ट हाल्नु मासु। ल आजको मोमो कार्यक्रम धेरै रमाइलो थियो है।
ए
ल सबैलाई शुभरात्रि, गुड नाइट।
को जुत्ता
ए हिँडे सँगना पार।
हो।
र अब चाहिँ ए पार्सल हुँदैछ, ठिकै छ, तितापातीहरू लैजाऊ है। अब चाहिँ हाम्रो कार्यक्रम फिनिस भयो, अब चाहिँ हामी घर जाँदैछौँ। अँध्यारो छ, मेरो घर चाहिँ अलिक माथि हो, मसँग एकदम छ विवेक दा। यहाँ चाहिँ लाइट छ, यहाँ चाहिँ फेरि 100 डेजको बाटो छ, चिप्लो लेउसरी छ, जोगेर हिँड्नुपर्छ। र अब आजको हाम्रो यो सानो मोमो पार्टी थियो, जसको दृश्यहरू तपाईँहरूसँग मैले साझा गरिसकेको छु। अनि आजको यस्तो राम्रो कन्टेन्ट त छैन, तरै पनि आफ्नो पलहरू चाहिँ तपाईँहरूसँग साट्ने मैले सोचेर चाहिँ तपाईँहरूकहाँ चाहिँ साझा गरेको। अनि सबैलाई शुभरात्रि भन्दै आजको भिडियो चाहिँ म यहीँ अन्त गर्दै हजुरहरूबाट बिदा लिन चाहन्छु। खुसी रहनु होला सबैजना, दुःख सुख चलिरहन्छ, हिम्मत नहार्नु होला।